हेलो हेलो नमस्ते, सेवा दण्डोट, आराम हुनुहुन्छ नि? म चाहिँ यतिखेर झापा जिल्लाको प्रसिद्ध ठाउँ भनौँ न, माईखोलाको शिर अथवा दोमुखा, पहिलेदेखिको चर्चित। हामी 45-46 सालतिर पनि पुरा आउने त्यतिखेर चाहिँ त्यतिखेरको अवस्था र अहिलेको अवस्था कति फरक पऱ्यो हेर्नुहोस् है ल। तपाईँले पनि यहाँको गतिविधिहरू, यहाँको अवस्थाहरू हेर्नुहोस्। श्री गैडे सामुदायिक वन उपभोक्ता समिति समूह गैडे पर्यटन प्रबन्धन योजना भर्खर भर्खर 2-4 महिना अगाडि सम्पन्न भएको थियो। कालोपत्रे तर थिएन, अहिले चाहिँ यस्तो भएको छ। बर्खाको लागि पनि यहाँनिर व्यवस्था भइसकेको छ। ल, यो थिएन पहिला। बर्खामा चाहिँ यहाँ माथिबाट हिँड्ने ठाउँ बनाइदिएको छ अहिले, किन भन्दा पानी आउँछ यो यहाँबाट मात्रै हिँड्थ्यौँ पहिला, बर्खामा समस्या हुन्थ्यो। देख्छ त्यतिखेरको दोमुखा अहिले परिवर्तन भएर यत्तिको भएको छ। यो चाहिँ पुरानै ठाउँ हो। यहाँभित्र चाहिँ तपाईँको पिकनिक खान दिँदैन अहिले, पहिला त दिन्थ्यो। यहाँ अहिले टिकट काटेर भित्र पस्नु पऱ्यो। पार्कहरू छ, तर पार्कहरू राम्रो बनाएको छ। अब तपाईँहरूलाई म नयाँ पिकनिक स्पट लाँदैछु। पख चाहिँ झिलिमिली देख्छ, यो लाइटिङ छ कि यहाँ। ल, अब म तपाईँहरूलाई यो नयाँ स्पट, पिकनिक स्पटतिर लाँदैछु र नयाँ बजारतिर लाँदैछु है त। दोमुखाको नयाँ सहर, साथीभाइ होटल एन्ड लज। अहिले त लजै लज। यो चाहिँ यही नयाँ ठाउँमा तल पिकनिक खाँदैछ, त्यहाँ जाँदैछौँ। नमस्ते होटल एन्ड लज। ल, यहाँनिर चाहिँ रहेछ नमस्ते दोमुखा पालीघर, दामी राखेको छ। ल, दाहिने बायाँ घरै घर। यहाँ पारिपट्टि पनि पिकनिक खानेको भिड छ। आज जनवरी तेस्रो तारिक। ल, अहिले यस्तो राम्रो भएको छ। Hotel and lodge, Oman hotel and lodge. यहाँभित्र चाहिँ पिकनिक खानेहरू भिड छ। ल, यहाँनिर यहाँ पनि झोलुङ्गे पुल बनेर वारिपारि यहाँ बाइक र मान्छे गर्ने रहेछ। कन्काई होटल। ल हेर्नुहोस् दोमुखाको परिवर्तन। दोमुखा यो चाहिँ भर्खर भर्खरै बनेको भन्दा पनि हुन्छ। यो चाहिँ बन्दैछ, अझै बन्ने क्रम जारी छ। ल, यहाँलाई म पिकनिक स्पोटतिर लगिरहेको छु यतिखेर। यता पनि पिकनिक खाइरहेको छ। पार्किङ शुल्क 50 रुपियाँ छ सिटी र टेम्पोलाई। ल, यहाँ शिवम रिसोर्ट एन्ड लज, यसरी सब व्यवस्था गरेको रहेछ। क्याटरिङ एन्ड सर्भिस दोमुखा, यहाँ पनि सबै सुविधा रहेछ। बजार लाग्नलाई टहरा पनि बनाइदिएको छ यहाँ। होटल भिन्तुना। यो बाटो चाहिँ तल माई पुल नै पुऱ्याएको पुऱ्याउनु, तर यो बाटो तल क्लियर छैन। त्यहाँ खोलामा पुल बनेको छैन, सानो खोला छ त्यहाँ, पुल बनाएको छैन भन्ने कुरा हो। माथिल्लो साइडमा त्यत्तिकै पिकनिक खानेहरू छ, यहाँ पनि त्यत्तिकै भिड छ। यहाँ पनि यो चाहिँ पिकनिक स्पोट। फेरि यता चाहिँ नगर गौरव योजना रहेछ। यो चाहिँ निर्माणाधीन आदिवासी जनजाति बहुसांस्कृतिक सङ्ग्रहालय। ल, पिकनिक यहाँनिर सब। दमक मोडर्न पार्लरको आयोजनामा पिकनिक आज स्टाफहरूलाई वनभोज कार्यक्रम यहाँ। मेरो गाडी चाहिँ यहाँनिर छ। अब यहाँभित्र चाहिँ चिल्ड्रेन पार्क बनाउँदै गरेको रहेछ, अथवा बनाउँदा बनाउँदै यो स्थगित भएको हो या फेरि बन्ने क्रममा हो। यसको यहाँ यसो हेर्दाखेरि बनाउँदा बनाउँदै स्थगित भएको हो कि जस्तो देखिन्छ। जे होस्, योजना राम्रो छ। ल, खुल्ला ठाउँमा नानीहरूलाई पनि यसो खेल्ने। र यहाँको यो जुन चाहिँ अहिले पिकनिक चलिरहेको ठाउँ चाहिँ, त्यहाँ मैले बोर्ड पढे अनुसार चाहिँ आदिवासी जनजातिको बहुभाषिक बहुसांस्कृतिक सङ्ग्रहालय बन्ने रहेछ। यो नगरको एउटा गौरवमय योजना हो भनेर पनि लेखेको देखेँ, खुसी लाग्यो। ल यहाँहरूको योजना काम सफल रहोस्, यो हाम्रै हो, हामीले सफल पार्नुपर्छ। ल त साथीहरू, मैले तपाईँहरूलाई माथिदेखि बनाएको यो भिडियो कस्तो लाग्यो, पहिलाको दोमुखा र यतिखेरको दोमुखा कस्तो भयो हेर्नुहोला, कमेन्ट गर्नुहोला। ल मैले तपाईँलाई भिडियो बनाएर लगाइदिएको छु, कस्तो लाग्यो पुरानो दोमुखा र अहिले नयाँ दोमुखा कस्तो लाग्यो हेर्नुहोस् है। ल बाई।